बुटवल भैरहवा क्षेत्रमा 40 डिग्रि सेल्सियस भन्दा माथि गर्मी छ। गर्मीका कारण आँखाको समस्या लिएर अस्पताल पुग्नेको संख्या बढ्दै गएको अस्पतालहरूले जनाएका छन्। हालै मात्र दैनिक 15-20 को संख्यामा बिरामी अस्पताल पुग्ने गरेको लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठानको तथ्याङ्क छ।
गर्मीमा सुक्खापन बढ्दै जाँदाखेरि आँखाहरू चिलाउने, आँखामा सुक्खापनहरू देखिने, आँखा बिजाउने अनि अलि बढी मात्रामा हुँदाखेरि रातोपनहरू देखिने, कचेराहरू लाग्ने हुनसक्छ। यो स्पेसली चाहिँ गर्मीमा देखिने धुलो, धुवाँ, घाम अनि हावामा बढी एक्सपोज हुने मान्छेहरूमा बढी हुन्छ।
11 वर्षीय पृथक थापालाई हप्तादिनदेखि आँखा रातो हुने र दुख्ने समस्या भयो। सामान्य समस्या सोचेर बेवास्ता गरियो, तर आँखाको दुखाइ झन बढ्यो र दृष्टिमै समस्या देखियो। समस्या जटिल भएपछि अस्पताल पुग्दा उनलाई ब्याक्टेरियल इन्फेक्सन भएको पाइयो।
यो राइट आँखा दुख्छ।
त्यो छैन हो।
किन दुख्या त?
खै यिनको सरेर
हो, ट्रिटमेन्ट गरिरहेको।
यिनको आज आएको गर्न।
त्यस्तै बुटवल नगरपालिकामा घर भएकी कमला नेउपानेको पनि आँखाको समस्या छ।
बढी चाहिँ यो गर्मीमा हुन्छ कि
कस्तो कस्तो हुन्छ?
चिलाउने, दुख्ने, आँसु आउने, हेर्न नहुने, घाममा हिँड्न नहुने त्यस्तै हुन्छ। अनि त्यसैको लागि यहाँ औषधि चेकअप गर्नको लागि आइयो।
चिसो मौसममा फाटाफुट्ट मात्र देखा पर्ने आँखाका रोगी गर्मीमा बढेको चिकित्सक बताउँछन्। गर्मी मौसममा सुक्खा हावा, धुलो, घाम आदिले आँखाको एलर्जी, भाइरल र ब्याक्टेरियल इन्फेक्सन र सुख्खापनको समस्या देखा पर्ने गरेको छ। आँखा पोल्ने, बिजाउने, दुख्ने लक्षण आँखामा केही समस्या हुन लागेको संकेत हुन्।
आँखाबाट आँसु आउने, कचेराहरू लाग्ने, रातो हुने, बिहान उठ्दा चिप्राहरू लाग्ने पनि हुनसक्छ। यसमा चाहिँ सबभन्दा मोस्ट कमन भने भाइरल हुने चान्स हुन्छ, जसमा चाहिँ आँसुको मात्राहरू बढी आउने र आँखामा सुजनहरू देखिने हुन्छ। कहिलेकाहीँ अब त्यस्तै ब्याक्टेरियल इन्फेक्सनहरू छ भने पनि आँखामा कचेराहरू बढी आउने है, बिहान उठ्दाखेरि आँखाहरू चिप्किने समस्याहरू देखिन सक्छ।
नेपालमा हाल 10 देखि 20% बालबालिकामा अदूर दृष्टि समस्या देखा परेको चिकित्सकहरू बताउँछन्। वंशानुगत, वातावरण, घामको प्रकाश कमी हुनु र उमेर बढ्दै जाँदा आँखाको दृष्टि कम हुँदै जाने गरेको बताइन्छ। धेरै नजिकबाट टिभी, मोबाइल हेर्दा, दिनभरि घरभित्र बस्ने तर घामको प्रकाशको सम्पर्कको कमी हुँदा आँखामा समस्या निम्तिन सक्छ। घाममा जोगाउने सनग्लासेसको प्रयोग, टोपीको प्रयोग, बिहान साँझ चिसो पानीले आँखा सफा गर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।